पहिलो प्रश्न रहेको छ, तलका मध्ये कुन गैर वित्तीय प्रोत्साहन होइन भनेको छ। दिएका अप्सनहरूमध्ये चाहिँ कुन चाहिँ गैर वित्तीय प्रोत्साहन होइन भनेको छ। अप्सन नम्बर ए स्थिति, अप्सन नम्बर बी जागिर वृद्धि, option number C bonus, option number D कर्मचारीको प्रगति भनेको छ। यी दिएका अप्सनहरूमध्ये चाहिँ कुन चाहिँ गैर वित्तीय प्रोत्साहन होइन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बोनस चाहिँ गैर वित्तीय प्रोत्साहन होइन, यो चाहिँ वित्तीय प्रोत्साहन रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, पोस्टरहरू डडट सञ्चार अन्तर्गत पर्दछन् भने पोस्टरहरू जुन टाँसिएका हुन्छन् तिनीहरू चाहिँ डडट सञ्चार अन्तर्गत पर्ने गर्दछन् भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए मौखिक सञ्चार अन्तर्गत कि, अप्सन नम्बर बी दृश्य सञ्चार अन्तर्गत कि, अप्सन नम्बर सी लिखित सञ्चार अन्तर्गत कि, अप्सन नम्बर डी स्पोकन सञ्चार रहेको छ। यी दिएका अप्सनहरूमध्ये चाहिँ पोस्टरहरू चाहिँ कुन सञ्चार अन्तर्गत पर्दछन् त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी दृश्य सञ्चार अन्तर्गत पर्दछन् पोस्टरहरू। प्रश्न नम्बर 3 मा रहेको छ, सहभागितामूलक नेतृत्वको विशेषता निम्नमध्ये कुन हो भनेको छ। सहभागितामूलक नेतृत्वको चाहिँ विशेषता कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर एमा निर्णय लिने प्रक्रियामा टोलीका सदस्यलाई समावेश गर्न सक्दो प्रयास गर्नुहोस् भने, त्यसपछि अप्सन नम्बर बी कमान्डको स्पष्ट श्रृङ्खला प्रयोग गर्दछ, अप्सन नम्बर सी नेता र कर्मचारी मिलेर काम गरेमा सफलता मिल्छ भन्ने विश्वास गर्नुहोस्, अप्सन नम्बर डी मानिसहरूको भावना हास्य र मुड उठाउन देखिन्छ भनेको छ। दिएका अप्सनहरूमध्ये चाहिँ सहभागितामूलक नेतृत्वको विशेषता कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए निर्णय लिने प्रक्रियामा टोली सदस्यलाई समावेश गर्न सक्दो प्रयास गर्नुपर्दछ, गर्नुहोस् भनेको छ। यो चाहिँ सहभागितामूलक नेतृत्वको विशेषता रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा छ, सहकर्मी, सुपरिवेक्षक, मातहत र आत्मसमीक्षा मूल्याङ्कनको संयोजनलाई के भनिन्छ भनेको छ। सहकर्मी अनि सुपरिवेक्षक अनि मातहत र आत्मसमीक्षा मूल्याङ्कनको संयोजनलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए 360 डिग्री मूल्याङ्कन भनिन्छ कि, अप्सन नम्बर बी मानव संसाधन लेखा प्रणाली भनिन्छ कि, अप्सन नम्बर सी चौतर्फी समीक्षा भनिन्छ कि, अप्सन नम्बर डी अग्रगामी पृष्ठपोषण भनेर भनिन्छ। दिएका अप्सनहरूमध्ये चाहिँ सहकर्मी, सुपरिवेक्षक अनि मातहत र आत्मसमीक्षा मूल्याङ्कनको संयोजनलाई चाहिँ यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 360 डिग्री मूल्याङ्कन भनेर भनिन्छ। प्रश्न नम्बर 5, ग्राहकहरू र सम्पर्क कर्मचारीहरूको अन्तर्क्रियाको समयमा कठिनाइहरूको लागि सबैभन्दा सामान्य कारण के हो भनेको छ। यसमा चाहिँ ग्राहकहरू र सम्पर्क कर्मचारीहरूको चाहिँ अन्तर्क्रियाको समयमा कठिनाइको लागि सबैभन्दा सामान्य कारण के होला भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए ग्राहकका अप्रत्याशित अपेक्षाहरू, अप्सन नम्बर बी सेवा प्रवाहमा प्राविधिक त्रुटि, अप्सन नम्बर सी असक्षम सम्पर्क कर्मचारीहरू, अप्सन नम्बर डी सम्पर्क कर्मचारीहरूद्वारा विवरणमा ध्यानको कमी भन्ने अप्सनहरू रहेका छन्। कुन कारणले चाहिँ ग्राहकहरू र सम्पर्क कर्मचारीहरूको अन्तर्क्रियाको समयमा कठिनाइको लागि सबैभन्दा सामान्य कारण के होला भन्ने प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए ग्राहकका अप्रत्याशित अपेक्षाहरूले चाहिँ ग्राहकहरू र सम्पर्क कर्मचारीहरूको अन्तर्क्रियाको सम्बन्धमा कठिनाइ आउने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, मानव संसाधन व्यवस्थापन भनेको के हो? मानव संसाधन व्यवस्थापन एचआरएम ह्युमन रिसोर्सेस म्यानेजमेन्ट भनेको के हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए संस्थाले व्यक्ति र जागिरको जानकारी सङ्कलन, मर्मत र रिपोर्ट गर्ने विधि हो कि, कर्मचारीहरूको आवश्यकता र आकाङ्क्षालाई सङ्गठनात्मक आवश्यकताहरूसँग एकीकृत गर्ने प्रक्रिया हो कि, व्यक्ति र सङ्गठनलाई एकै ठाउँमा ल्याउने प्रक्रिया ताकि सबैको लक्ष्यहरू प्राप्त हुन्छन् भन्ने हो कि, कामदारहरूको लागि जीवन बाँच्न लायक बनाउने प्रयासहरू भन्ने अप्सनहरू रहेका छन्। दिएका अप्सनहरूमध्ये कुन हो त सही उत्तर? यसको सही उत्तर रहेको छ मानव संसाधन व्यवस्थापन भनेको चाहिँ व्यक्ति र सङ्गठनलाई एकै ठाउँमा ल्याउने प्रक्रिया ताकि सबैको लक्ष्यहरू प्राप्त हुन्छन् भन्ने option number C correct answer रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कुन कार्य सम्पादन मूल्याङ्कन विधिहरूले धेरै समय खर्च गर्छ भनेको छ। यहाँ दिएका कार्य सम्पादन मूल्याङ्कनका विधिहरूमध्ये चाहिँ कुन विधिले धेरै समय खर्च गर्छ भन्ने प्रश्नको सही उत्तर कुन होला त? अप्सन नम्बर ए निबन्ध विधि हो कि, अप्सन नम्बर बी मूल्याङ्कन स्केल हो कि, अप्सन नम्बर सी गम्भीर घटना विधि हो कि, अप्सन नम्बर डी परीक्षण र अवलोकन भन्ने अप्सनहरू रहेका छन्। कार्य सम्पादन मूल्याङ्कनका विधिहरूमध्ये चाहिँ धेरै समय खर्च गर्ने विधि चाहिँ अप्सन नम्बर ए निबन्ध विधि रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 8, मोहनले सन् 2020 मा रु 15 लाखको सामान किन्यो र रु 18 लाखको 4/5 भागको सामान बेच्यो र रु 2,50,000 को खर्च गर्यो। यदि खुद नाफा 3,50,000 बुक गर्यो भने यसमा चाहिँ उनले लेखाको कुन अवधारणालाई अवलम्बन गरेका थिए भनेको छ। यसमा चाहिँ यो हिसाब अन्तर्गत चाहिँ उनले लेखाको कुन अवधारणा, लेखाका सर्वमान्य अवधारणाहरू रहेका छन्, तिनीहरूमध्ये चाहिँ कुन अवधारणालाई अवलम्बन गरेका थिए भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए व्यावसायिक अस्तित्वको अवधारणालाई अवलम्बन गरे कि, आवधिक लेखाङ्कनलाई अवलम्बन गरे कि, अप्सन नम्बर सी भिडानलाई अवलम्बन गरे कि, अप्सन नम्बर डी रूढिवादी अवधारणालाई अवलम्बन गरे भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो भिडान। भिडान अवधारणाको चाहिँ मोहनले यहाँ अवलम्बन गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, कम्पनीको वित्तीय विवरण लेखा परीक्षण गर्दा लेखा परीक्षकका लागि तलका मध्ये कुन उत्तम लेखा परीक्षण प्रमाण हो भनेको छ। कम्पनीको चाहिँ वित्तीय विवरण लेखा परीक्षण गर्दा चाहिँ लेखा परीक्षकका लागि तलका मध्ये कुन उत्तम लेखा परीक्षण प्रमाण हो भनेको छ। व्यवस्थापनबाट लिखित पुष्टि हो कि, सञ्चालक समितिद्वारा प्रतिबद्धता हो कि, अप्सन नम्बर सी कम्पनीका कर्मचारीहरूसँग छलफल हो कि, अप्सन नम्बर डी बाह्य स्रोतबाट पुष्टि हो भन्ने अप्सनहरू रहेका छन्। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी बाह्य स्रोतबाट पुष्टिलाई चाहिँ कम्पनीको वित्तीय विवरण लेखा परीक्षण गर्दा लेखा परीक्षकलाई लेखा परीक्षणको उत्तम प्रमाणको रूपमा लिन सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, निम्नमध्ये कुन आन्तरिक नियन्त्रणमा वातावरणको भाग होइन भनेको छ। निम्नमध्ये चाहिँ आन्तरिक नियन्त्रणमा नियन्त्रण वातावरणको भाग होइन भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए अभिन्न र नैतिक मूल्य मान्यताहरूप्रति प्रतिबद्धता, अप्सन नम्बर बी जोखिम न्यूनीकरणका लागि नियन्त्रण गतिविधिहरू छान्ने र विकास गर्ने, अप्सन नम्बर सी सञ्चालक समितिबाट सक्रिय निगरानी र सङ्गठनात्मक संरचना स्थापना गर्ने, अप्सन नम्बर डी व्यक्तिहरूलाई तिनीहरूको आन्तरिक नियन्त्रण जिम्मेवारीको लागि जवाबदेही बनाउने भन्ने अप्सनहरू रहेका छन्। कुन होला त आन्तरिक नियन्त्रणमा नियन्त्रण वातावरणको भाग कुन होइन भन्ने प्रश्नको सही उत्तर कुन होला? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी जोखिम न्यूनीकरणका लागि नियन्त्रण गतिविधिहरू छान्ने र विकास गर्ने चाहिँ नियन्त्रणमा नियन्त्रण वातावरणको भाग होइन आन्तरिक नियन्त्रणमा। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, त्यो कुन अनुपात हो जसले कम्पनीमा लगानीकर्ता र ऋणदाताको हिस्सेदारी तुलना गर्दछ भन्ने प्रश्न रहेको छ। कुन अनुपातले चाहिँ कम्पनीमा लगानीकर्ता र ऋणदाताहरूको हिस्सेदारी तुलना गर्दछ त? अप्सन नम्बर ए ऋण अनुपातले, अप्सन नम्बर बी इक्विटी अनुपातले, अप्सन नम्बर सी ऋण स्वपुँजी अनुपात, त्यसैगरी अप्सन नम्बर डी लगानीकर्ता क्रेडिटर अनुपात भन्ने अप्सनहरू रहेका छन्। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी ऋण स्वपुँजी अनुपातले चाहिँ कम्पनीमा लगानीकर्ता र ऋणदाताको हिस्सेदारी तुलना गर्न सहयोग गर्दछ। प्रश्न नम्बर 12, निरन्तर स्टक लिनु कुन रणनीतिको एक भाग हो भनेको छ। निरन्तर रूपमा चाहिँ स्टक लिनु कुन रणनीतिको एक भाग हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए पर्पेचुअल इन्भेन्टरीको हो कि, अप्सन नम्बर बी बिन कार्डहरू हो कि, अप्सन नम्बर सी वार्षिक स्टक लिनेको हो कि, अप्सन नम्बर डी एबिसी विश्लेषणको रहेको छ त। निरन्तर स्टक लिनु कुन रणनीतिको भाग हो भन्ने प्रश्नको सही उत्तर कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पर्पेचुअल इन्भेन्टरीको चाहिँ रणनीतिको एक भाग रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा सोधेको छ, कर्जाको भुक्तानीहरू नगद प्रवाह विवरणमा कहाँ प्रस्तुत गरिन्छ भने कर्जाको भुक्तानीहरू चाहिँ नगद प्रवाह विवरणमा कहाँ प्रस्तुत गरिन्छ भनेको छ। अप्सन नम्बर ए सञ्चालन गतिविधि, अप्सन नम्बर बी वित्तीय गतिविधि, अप्सन नम्बर सी लगानी गतिविधि, अप्सन नम्बर डी माथिका कुनै पनि हुन सक्छ भन्ने प्रश्न अप्सनहरू रहेका छन्। कर्जाको भुक्तानीहरू चाहिँ क्यास फ्लो स्टेटमेन्टमा चाहिँ कहाँ कुन शीर्षकमा प्रस्तुत गरिन्छ भन्नेको सही उत्तर रहेको छ अप्सन नम्बर बी वित्तीय गतिविधिहरू अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, प्रारम्भिक खर्चलाई कसरी प्रस्तुत गरिन्छ भने अप्सन नम्बर ए रिजर्भबाट कटौती गरेर, अप्सन नम्बर बी चालु सम्पत्तिको अंश, अप्सन नम्बर सी स्थिर सम्पत्तिको अंश, अप्सन नम्बर डी चालु दायित्वबाट कटौती भन्ने अप्सनहरू रहेका छन्। प्रारम्भिक खर्चलाई चाहिँ कसरी प्रस्तुत गरिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए रिजर्भबाट कटौती गरेर प्रस्तुत गर्ने गरिन्छ। 15 नम्बर प्रश्न रहेको छ, मलेपफा फारम महालेखा परीक्षक फारमको कुन समूह अन्तर्गत सरकारी लेखामा अभिलेख र सम्पत्ति व्यवस्थापन छ भन्ने प्रश्न रहेको छ। कुन अभिलेखमा हो त? 600 हो कि 500 हो कि 400 हो कि 300 भन्ने अप्सनहरू रहेका छन्। महालेखा परीक्षक फारमको चाहिँ कुन समूह अन्तर्गत सरकारी लेखामा अभिलेख र सम्पत्ति व्यवस्थापन छ भन्ने प्रश्नको सही उत्तर रहेको छ option number C 400 number form समूह अन्तर्गत। 16 नम्बर प्रश्न रहेको छ, बृहत अर्थशास्त्रलाई डडट अर्थशास्त्र पनि भनिन्छ भनेको छ। बृहत अर्थशास्त्र म्याक्रो इकोनोमिक्सलाई चाहिँ डडट अर्थशास्त्र पनि भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए लागू गरिएको अप्लाइड इकोनोमिक्स भनिन्छ कि, अप्सन नम्बर बी समग्र एग्रिगेट भनिन्छ कि, अप्सन नम्बर सी प्रयोगात्मक भनिन्छ कि एक्सपेरिमेन्टल, त्यसै गरी अप्सन नम्बर डी माथिको कुनै पनि होइन भन्ने अप्सनहरू रहेका छन्। बृहत अर्थशास्त्रलाई कुन के नामले पनि चिनिन्छ त? समग्र अर्थशास्त्र भनेर पनि चिनिन्छ। अप्सन नम्बर बी सही एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 मा छ, अर्को सामानको मूल्यमा भएको परिवर्तनको प्रतिक्रियामा एउटा सामानको मागमा भएको परिवर्तनले पछिल्लो सामानको लागि पहिलेको सामानको डडट प्रतिनिधित्व गर्दछ भनेको छ। यो चाहिँ इकोनोमिक्स रिलेटेड क्वेसन रहेको छ। अर्को सामानको मूल्यमा भएको परिवर्तनको प्रतिक्रियामा चाहिँ एउटा सामानको मागमा भएको परिवर्तनले पछिल्लो सामानको लागि पहिलेको सामानको डडट प्रतिनिधित्व गर्छ भन्ने प्रश्नको उत्तर चाहिँ कुन हो त? अप्सन नम्बर ए आय लोच हो कि, अप्सन नम्बर बी करस लोच हो कि, अप्सन नम्बर सी लागत लोच हो कि, अप्सन नम्बर डी मूल्य लोच। चाहिँ इलास्टिसिटी रिलेटेड रहेका छन्। यसको सही उत्तर रहेको छ क्रय लोच चाहिँ क्रस सरी क्रय भन्दैछु, क्रस लोच चाहिँ यसको सही एन्सर रहेको छ। प्रश्न नम्बर 18, जब डिस्पोजेबल आम्दानी उपभोग खर्च बराबर हुन्छ तब भन्ने प्रश्न रहेको छ। जब चाहिँ डिस्पोजेबल इन्कम डिआई चाहिँ उपभोग खर्च कन्जम्सन जति नै हुन्छ तब चाहिँ के हुन्छ भन्ने प्रश्न रहेको छ। बचत शून्य हुन्छ कि एमपिएस शून्य हुन्छ कि एमपिसी शून्य हुन्छ कि माथिको कुनै पनि होइन अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए बचत शून्य हुन्छ। डिस्पोजेबल इन्कम भनेको चाहिँ सबैभन्दा करहरू काटेर लास्टमा आफूसँग रहने आम्दानी हो भने त्यो चाहिँ सबै उपभोग खर्चमा खर्च गरेपछि चाहिँ बचत त हुने कुरै भएन, त्यही भएर बचत शून्य हुन्छ। यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 19, व्यापार चक्र डडटमा देखा पर्दछ भनेको छ। व्यापार चक्र ट्रेड साइकल चाहिँ डडटमा देखा पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए समाजवादी अर्थशास्त्र सोसियलिस्ट इकोनोमीमा देखा पर्छ कि, अप्सन नम्बर बी मिश्रित आर्थिक प्रणाली मिक्स्ड इकोनोमिक सिस्टममा देखा पर्छ कि, अप्सन नम्बर सी स्वतन्त्र बजार अर्थशास्त्र, त्यसै गरी अप्सन नम्बर डी माथिका कुनै पनि होइन भन्ने अप्सनहरू रहेका छन्। व्यापार चक्र ट्रेड साइकल चाहिँ कुन इकोनोमिक सिस्टममा देखा पर्दछ त? यसको सही उत्तर हो अप्सन नम्बर सी स्वतन्त्र बजार अर्थशास्त्रमा चाहिँ स्वतन्त्र बजार आर्थिक प्रणालीमा चाहिँ व्यापार चक्र देखा पर्ने गर्दछ। प्रश्न नम्बर 20 मा रहेको छ, मापदण्ड बमोजिमको उत्पादन गर्ने धेरै सङ्ख्यामा विक्रेताहरू मिलेर बनेको उद्योगलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। मापदण्ड बमोजिमको चाहिँ उत्पादन गर्न धेरै सङ्ख्यामा विक्रेताहरू मिलेर बनेको उद्योगलाई के भनिन्छ त? एकाधिकार प्रतिस्पर्धा भनिन्छ कि, शुद्ध एकाधिकार भनिन्छ कि, अल्पसंख्यक प्रतिस्पर्धा भनिन्छ कि शुद्ध प्रतिस्पर्धा भनिन्छ भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, शुद्ध प्रतिस्पर्धा भनेर भनिन्छ। व्यापार नीति 2072 को दूरदृष्टि के हो? प्रश्न नम्बर 21 मा रहेको छ। व्यापार नीतिको चाहिँ व्यापार नीति 2072 छ जो त्यसको चाहिँ दूरदृष्टि के हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए, निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान वृद्धि गरी आर्थिक समृद्धि हासिल गर्ने। अप्सन नम्बर बी, निर्यात प्रवर्धन गरी समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने। अप्सन नम्बर सी, क्षेत्रीय र विश्वव्यापी बजारहरूमा वस्तु सेवा र बौद्धिक सम्पत्तिमा पहुँच बढाउने। अप्सन नम्बर डी, माथिका सबै भनेको छ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान वृद्धि गरी आर्थिक समृद्धि हासिल गर्ने के हो त? व्यापार नीति 2072 को दूरदृष्टि रहेको छ। प्रश्न नम्बर 22, बेरोजगारी दर धेरै कम छ भने केन्द्रीय बैंकले नीतिगत दरहरू के गर्नुपर्छ भनेको छ। बेरोजगारी चाहिँ अनइम्प्लोइमेन्ट रेट चाहिँ धेरै कम छ भने केन्द्रीय बैंकले चाहिँ नीतिगत दरहरू के गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए बढाउनु पर्छ कि, अप्सन नम्बर बी स्थिर राख्नुपर्छ कि, अप्सन नम्बर सी घटाउनु पर्छ कि, अप्सन नम्बर डी माथिका कुनै पनि होइन भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, बढाउनु पर्छ। बैंकको नीतिगत दरहरू चाहिँ बढाउनु पर्छ बेरोजगारी धेरै कम छ भने केन्द्रीय बैंकले। प्रश्न नम्बर 23, राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग डट अन्तर्गत पर्दछ भनेको छ। राष्ट्र बैंकको चाहिँ मुद्रा व्यवस्थापन विभाग चाहिँ कुन समूह अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। बैंकिङ व्यवस्थापन समूह, नियमन र सुपरिवेक्षण समूह, मौद्रिक र विदेशी विनिमय नीति समूह, अप्सन नम्बर डी सहायक सेवा समूह भन्ने अप्सनहरू रहेका छन्। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग चाहिँ कुन समूह अन्तर्गत पर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर डी, सहायक सेवा समूह अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, वैदेशिक रोजगार बचत प्रमाणपत्रको दोस्रो बजार व्यापार कहाँ हुन्छ भनेको छ। वैदेशिक रोजगार बचत प्रमाणपत्रको चाहिँ दोस्रो बजार व्यापार कहाँ हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए नेपाल राष्ट्र बैंकको प्रदेश कार्यालयमा कि, नेपाल स्टक एक्सचेन्जमा कि, बजार निर्माताहरूको कार्यालयहरूमा कि, ए र सी दुवै भनेको छ। यसको सही उत्तर रहेको छ नेपाल स्टक एक्सचेन्जमा चाहिँ वैदेशिक रोजगार बचत प्रमाणपत्रको दोस्रो बजार व्यापार हुने गर्दछ नेपाल स्टक एक्सचेन्जमा। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, निम्नानुसार बोलपत्र प्रयोग गर्ने ट्रेजरी बिल जारी गरिन्छ भनेको छ। निम्नानुसार चाहिँ कहाँ चाहिँ बोलपत्र प्रयोग गरी ट्रेजरी बिल जारी गरिन्छ भनेको छ। अमेरिकी लिलामी प्रणाली बहु बोल कबोलमा कि, त्यसै डच लिलामी प्रणाली एकल ब्याजदर कि, अप्सन नम्बर सी दुवै ए र बी कि, अप्सन नम्बर डी अन्तर्राष्ट्रिय बोल कबोल भन्ने अप्सनहरू रहेका छन्। कहाँ चाहिँ बोलपत्र प्रयोग गरी ट्रेजरी बिल जारी गरिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अमेरिकी लिलामी प्रणाली बहु बोल कबोलमा चाहिँ बोलपत्र प्रयोग गरेर ट्रेजरी बिल जारी गरिन्छ। प्रश्न नम्बर 26 मा रहेको छ, एक बैंकबाट अर्को बैंकमा कर्जा स्वापको अधिकतम शुल्क के हो भनेको छ। एक बैंकबाट चाहिँ अर्को बैंकमा कर्जा स्वापको अधिकतम शुल्क कति रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए सेवा शुल्क बराबर कि, अप्सन नम्बर बी सेवा शुल्कको 50% कि, अप्सन नम्बर सी सेवा शुल्कको 70%, त्यसै गरी अप्सन नम्बर डी सेवा शुल्कको 20% भन्ने अप्सनहरू रहेका छन्। एक बैंकबाट चाहिँ अर्को बैंकमा कर्जा स्वापको अधिकतम शुल्क कति रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए सेवा शुल्क बराबर। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, नेपालमा लघुवित्तका डट प्रकारहरू रहेका छन् भन्ने प्रश्न रहेको छ। 2 प्रकार कि, 3 प्रकार कि, 4 प्रकार कि, 5 प्रकार भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो 2 प्रकारका लघुवित्त रहेका छन्। प्रश्न नम्बर 28, एएमएलएन को दोस्रो संशोधन कहिले भएको हो भन्ने प्रश्न रहेको छ। एएमएल भनेको चाहिँ anti money laundering act 2064 रहेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को चाहिँ दोस्रो संशोधन कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए 2068 2 महिना 18 गते भएको हो कि, 2072 11 महिना 13 गते भएको हो कि, अप्सन नम्बर सी 2070 12 महिना 12 मा भएको हो कि, अप्सन नम्बर डी 2070 10 महिना 12 मा भएको हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को चाहिँ दोस्रो संशोधन अप्सन नम्बर सी 2070 12 महिना 12 गते भएको थियो। यसको पहिलो संशोधन पनि जान्नुपर्ने हुन्छ। पहिलो संशोधन चाहिँ 2068 2 महिना 18 गते भएको थियो, अप्सन नम्बर ए को। त्यसै गरी एएमएलएन 2064 सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 प्रमाणीकरण अथवा जारी कहिले गरिएको हो, यो पनि थाहा पाउनु पर्दछ। यसको सही उत्तर हो विक्रम सम्वत 2064 10 महिना 14 गते, याकिन माघ 14 गते 2064 मा चाहिँ सम्पत्ति शुद्धिकरण ऐन प्रमाणीकरण भई नेपालमा लागू गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई अधिकतम कति अवधिको ऋण र पुनर्कर्जा प्रदान गर्दछ भन्ने प्रश्न रहेको छ। नेपाल राष्ट्र बैंकले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई अधिकतम म्याक्सिमम चाहिँ कति अवधिको ऋण र पुनर्कर्जा प्रदान गर्दछ त? 6 महिनाको हो कि, 2 वर्षको हो कि, 1 वर्षको हो कि, 5 वर्ष भन्ने अप्सन रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, 1 वर्षको लागि चाहिँ नेपाल राष्ट्र एनआरबीले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई ऋण र पुनर्कर्जा प्रदान गर्दछ 1 वर्षको लागि। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, एउटै पोर्टफोलियोमा आफ्नो सबै पैसा लगानी नगर्नुहोस्, यो कुनको अवधारणा हो भनेको छ। एउटै पोर्टफोलियोमा चाहिँ आफ्नो सबै पैसा लगानी नगर्नुहोस्, यो कुनको अवधारणा हो त? वित्तीय पहुँचको हो कि, वित्तीय साक्षरताको हो कि, वित्तीय समावेशीकरणको हो कि, माथिका सबै भन्ने अप्सनहरू रहेका छन्। कुनको हो त एउटै पोर्टफोलियोमा आफ्नो सबै पैसा लगानी नगर्नुहोस् भन्ने अवधारणा चाहिँ अप्सन नम्बर बी वित्तीय साक्षरताको अवधारणा रहेको छ। प्रश्न नम्बर 31, मदन बहादुर र हरिबहादुरको क्रमशः 20 दिन र 50 दिनमा काम गर्न सक्छन् भने मनबहादुर र हरिबहादुरले चाहिँ क्रमशः मनबहादुरले 20 दिनमा र हरिबहादुरले चाहिँ 50 दिनमा काम गर्न सक्छन् भने एउटा काम। दुवैले काम सुरु गरेर 5 दिनपछि हरिबहादुर छाडेर बाँकी काम मदन बहादुर एक्लैले कति दिनमा पुरा गर्न सक्छन् भनेको छ। एउटा युनिटरी मेथडसँग रिलेटेड म्याथ क्वेसन रहेको छ। यो चाहिँ तपाईहरुले रफ गर्न सक्नुहुन्छ। अप्सन नम्बर ए 13 दिन हो कि, अप्सन नम्बर बी 10 दिन हो कि, अप्सन नम्बर सी 12 दिन हो कि, अप्सन नम्बर डी 15 दिन रहेको छ। यसको सही उत्तर हो दुवैले चाहिँ पहिला 5 दिनसम्म मिलेर काम गरे, त्यसपछि चाहिँ 5 दिनपछि हरिबहादुरले छोडेर मदन बहादुरले चाहिँ एक्लै 13 दिनमा यो काम पुरा गर्न सक्दछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। प्रश्न नम्बर 32 मा रहेको छ, सुस र क्रुसको वर्तमान उमेरको अनुपात 6:7 छ भन्यो। सुस र क्रिसको चाहिँ वर्तमान उमेरको अनुपात रेसियो चाहिँ 6:7 रहेको छ। तिनीहरूको 8 वर्षपछिको उमेरको अनुपात 8:9 हुनेछ। आजको 12 वर्षपछि उनीहरूको उमेरको अनुपात कति होला भनेको छ। यसको सही उत्तर कुन हो त? अप्सन नम्बर ए 17:19 हो कि, अप्सन नम्बर बी 15:17 हो कि, अप्सन नम्बर सी 10:11 हो कि, अप्सन नम्बर डी 9:10 हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 9:10 चाहिँ 12 वर्षपछि उनीहरूको उमेरको अनुपात हुनेछ। नम्बर 33 मा रहेको छ, 8, 5, 7, 9, 11, 6 र 10 को मिडियन के हो भनेको छ। मध्यिका निकाल्नु पर्ने छ। यसमा मध्यिका निकाल्ने फर्मुला चाहिँ यस्तो डाटाहरूमा n plus 1/2 हुन जान्छ। दिएका अप्सनहरूमध्ये चाहिँ कुन चाहिँ यो डाटाको मिडियन हो त? अप्सन नम्बर ए 9 हो कि, अप्सन नम्बर बी 8 हो कि, अप्सन नम्बर सी 10 हो कि, अप्सन नम्बर डी 6 हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 8 रहेको छ। प्रश्न नम्बर 34, 700 ग्राम उखुको चिनीको घोलमा 60% चिनी हुन्छ। 700 ग्राम चाहिँ उखुको चिनीको घोलमा चाहिँ 60% चिनी हुन्छ। घोलमा 75% बनाउन चिनी कति मिसाउनु पर्ला भनेको छ। Option number A 350 gram, option number B 480 gram, option number C 380 gram, option number D 420 gram अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी 420 ग्राम।
प्रश्न नम्बर 35, रमेश र उनकी श्रीमतीको उमेर क्रमशः 40 वर्ष र 36 वर्ष छ। यदि उनीहरूको छोरा र दुई छोरीको औसत उमेर 13 वर्ष छ भने परिवारको औसत उमेर कति होला भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए 22 वर्ष हो कि, अप्सन नम्बर बी 23 वर्ष हो कि, अप्सन नम्बर सी 24 वर्ष, अप्सन नम्बर डी 25 वर्ष रहेको छ। यो चाहिँ सम्पूर्ण व्यक्तिहरूको उमेर जोड्ने, त्यसपछि चाहिँ जम्मा मानिसले भाग गर्दा कति उमेर आउँछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 23 वर्ष रहेको छ। प्रश्न नम्बर 36, ठ्याक्कै 30 सेमी, 90 सेमी र 1 मिटर 20 सेमी र 1 मिटर 35 सेमी मापन गर्न सक्ने मापनको सबैभन्दा ठुलो लम्बाइ कति हो भनेको छ। अप्सन नम्बर ए 5 सेमी हो कि, अप्सन नम्बर बी 10 सेमी हो कि, option number C 15 semi, option number D 30 semi रहेको छ। ठ्याक्कै 30 सेमीलाई चाहिँ ठ्याक्कै 30 सेमी, 90 सेमी, 1 मिटर 20 सेमी र 1 मिटर 35 सेमी मापन गर्न सक्ने मापनको सबैभन्दा ठुलो लम्बाइ कति हो भन्ने प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी 15। 15ले चाहिँ सम्पूर्णलाई डिभाइड गर्न सकिन्छ, त्यही भएर यसको सही उत्तर रहेको छ 15 को सी 15 सेमी रहेको छ। प्रश्न नम्बर 37, सूचकाङ्कद्वारा दुई वा बढी चर अध्ययनहरूभित्रको भिन्नता निम्नमध्ये कुन हो भनेको छ। सूचकाङ्कद्वारा चाहिँ दुई वा बढी चरहरू अध्ययनहरू भित्रको भिन्नता निम्नमध्ये कुन हो त? मूल्य सूचकाङ्क हो कि, कम्पोजिट सूचकाङ्क हो कि, सरल सूचकाङ्क हो कि, माथिको कुनै पनि होइन भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कम्पोजिट सूचकाङ्क। प्रश्न नम्बर 38 मा रहेको छ, माइक्रोसफ्टद्वारा प्रमाणित भएको माइक्रोसफ्ट अफिस प्रयोगकर्तालाई एमओएस भनिन्छ। एमओएस को पुरा रूप के हो भनेको छ। एमओएस को चाहिँ पुरा रूप के हो त? माइक्रोसफ्ट अफिस प्रयोगकर्तालाई चाहिँ एमओएस भनिन्छ भने यसको फुल फर्म के रहेको छ भन्ने प्रश्न रहेको छ। Microsoft Office Special, option number B Microsoft Office Superior, option number C Microsoft Office Specialist, option number D Microsoft Office E Special भन्ने अप्सन रहेका छन्। यसको सही उत्तर हो एमओएस को फुल फर्म चाहिँ माइक्रोसफ्ट अफिस स्पेसियलिस्ट रहेको छ। प्रश्न नम्बर 29, सुपरस्क्रिप्ट, सबस्क्रिप्ट, स्ट्राइक थ्रु भनेर केलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। फन्ट फेसलाई कि, फन्ट स्टाइललाई कि, फन्ट इफेक्टहरूलाई कि, फन्ट ढाँचा भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी फन्ट इफेक्टहरूलाई चाहिँ सुपरस्क्रिप्ट, सबस्क्रिप्ट, स्ट्राइक थ्रु भनेर चिनिन्छ। प्रश्न नम्बर 40 मा रहेको छ, डिभिडीको पुरा रूप के हो भनेको छ। डिभिडीको पुरा रूप के रहेको छ? डिजिटल भर्सटाइल डिस्क हो कि डेस्कटप भर्सटाइल डिस्क हो कि, डिजिटल भोल्युम डिस्क हो कि, डिजिटल भर्सटाइल डेस्कटप हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ option number A digital versatile disc रहेको छ डिभिडीको फुल फर्म। प्रश्न नम्बर 41, बिग ब्याङ सिद्धान्त कसले प्रतिपादन गरेका थिए? बिग ब्याङ सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेका हुन् त? एलेन सुन्डेसले कि, अप्सन नम्बर बी थोमस गोल्डले कि, अप्सन नम्बर सी अब्बे गर्जेस लेमाइट्रे भन्ने छ उनले गरेका हुन् कि, अप्सन नम्बर डी हर्मन बन्डेले गरेका हुन्। बिग ब्याङ सिद्धान्तको चाहिँ प्रतिपादन कसले गरेका हुन् त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अब्बे गर्जेस लेमाइट्रेले चाहिँ बिग ब्याङ सिद्धान्त प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 42, डेथ भ्याली कुन मरुभूमिमा पर्दछ? डेथ भ्याली चाहिँ कुन मरुभूमिमा पर्दछ त? अप्सन नम्बर ए मोजाबे मरुभूमि, अप्सन नम्बर बी अमरगोसा मरुभूमि, अप्सन नम्बर सी कोलाराडो मरुभूमि, अप्सन नम्बर डी ताक्लामाकन मरुभूमि अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो डेथ भ्याली चाहिँ मोजाबे मरुभूमिमा पर्दछ। प्रश्न नम्बर 43, तापक्रममा सन्तृप्ति हुने तापक्रमलाई के भनिन्छ भनेको छ। तापक्रममा चाहिँ सन्तृप्ति हुने तापक्रमलाई के भनिन्छ? अप्सन नम्बर ए वाष्पीकरण, अप्सन नम्बर बी ओस बिन्दु, त्यसै गरी निरपेक्ष आर्द्रता, सापेक्ष आर्द्रता भन्ने अप्सन रहेका छन्। यसको सही उत्तर हो ओस बिन्दु भनेर भनिन्छ। प्रश्न नम्बर 44, नेपालको पहिलो महिला रक्षा मन्त्री को थिइन् भनेको छ। नेपालको चाहिँ पहिलो महिला रक्षा मन्त्री को थिइन् त? Option number A Vidyadevi Paudel, option number B Vidyadevi Adhikari, option number C Vidyadevi Shakya, option number D विद्यादेवी भण्डारी रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, विद्यादेवी पौडेल चाहिँ नेपालको पहिलो महिला रक्षा मन्त्री रहेकी छिन्। प्रश्न नम्बर 45, विश्व बैङ्कको मुख्यालय कहाँ छ भनेको छ। Option number A New York, option number B Washington DC, option number C Ontario, option number D San Francisco भनेको छ। कहाँ रहेको छ त विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कको मुख्यालय? यसको सही उत्तर हो अप्सन नम्बर बी, वासिङटन डिसीमा रहेको छ। प्रश्न नम्बर 46, संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा प्रत्येक वर्ष कतिवटा अस्थायी सदस्यहरू निर्वाचित हुन्छन् भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, 5 जना अस्थायी सदस्यहरू प्रत्येक वर्ष निर्वाचित हुने गर्दछन्। प्रश्न नम्बर 47, पहिलो विद्युतीय यात्रुवाहक विमान कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ the Alice चाहिँ पहिलो विद्युतीय यात्रुवाहक विमान रहेको छ। प्रश्न नम्बर 48, हायु जातको प्रमुख बस्ने स्थान रामेछाप हो भने सतार जातिको कहाँ हो भन्ने प्रश्न रहेको छ। हायु जातिको चाहिँ प्रमुख वासस्थान रामेछापमा छ भने सतार जातिको चाहिँ यसको सही उत्तर हो अप्सन नम्बर बी, झापामा रहेको छ। प्रश्न नम्बर 49, देवानी संहिता अनुसार बौद्धिक सम्पत्तिलाई डडटको रूपमा लिइन्छ भनेको छ। देवानी संहिता चाहिँ मुलुक देवानी संहिता अनुसार चाहिँ बौद्धिक सम्पत्तिलाई डडटको रूपमा लिइन्छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए मूर्त सम्पत्ति, अप्सन नम्बर बी अमूर्त सम्पत्ति, अप्सन नम्बर सी चल सम्पत्ति, अप्सन नम्बर डी माथिका सबै भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी चल सम्पत्ति भनेर चल सम्पत्तिको रूपमा चिनिन्छ। प्रश्न नम्बर 50 मा रहेको छ, एक सम्पत्तिको मालिकले भाडामा सम्पत्ति लिने पक्षलाई हायर पर्चेज सम्झौता अन्त्य गर्न सूचना कति दिन अघि दिनुपर्छ भन्ने प्रश्न रहेको छ। एक सम्पत्तिको मालिकले चाहिँ भाडामा सम्पत्ति लिने पक्षलाई हायर पर्चेज सम्झौता अन्त्य गर्न सूचना कति दिन अघि दिनुपर्छ? अप्सन नम्बर ए 20 दिन अघि, अप्सन नम्बर बी 35 दिन अघि, अप्सन नम्बर सी 15 दिन अघि, अप्सन नम्बर डी 30 दिन अघि अप्सनहरू रहेका छन्। कुन हो त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 15 दिन अघि चाहिँ एक सम्पत्तिको मालिकले भाडामा सम्पत्ति दिने पक्षलाई हायर पर्चेज सम्झौता अन्त्य गर्न सूचना दिनुपर्दछ 15 दिनभित्र अगाडि। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।